नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई के जानकारी गराउन आइरहेको छु भन्दाखेरि हैन, घरमै बसेर शरीरलाई चाहिँ कसरी चाहिँ फिट राख्न सकिन्छ भन्ने खालको कुराहरूलाई चाहिँ नि जोड दिएर म तपाईहरुमाझ आइरहेको छु। आज चाहिँ म तपाईहरुलाई यो पेटको हैन, यो पेटको चर्बी यानि फ्याट चाहिँ कसरी चाहिँ घटाउन सकिन्छ भन्ने खालको ट्रिक्स चाहिँ लिएर आएको छु हैन। पहिला मेरो पनि तपाईको पेट चाहिँ यो खालको थियो, अहिले मैले एक्सर्साइज गर्न थालेपछि हल्का घट्या छ हैन, पुरै चाहिँ घट्या छैन। तपाईहरुलाई सिकाउँदै हैन सँगसँगै यो पेटको चर्बीलाई पनि घटाउने जमर्को गर्दै तपाईहरुलाई चाहिँ नि एउटा सानो ट्रिक्स चाहिँ लिएर आएको छु। तपाईहरुले पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ यो मैले विश्वास गरेको छु। ढिला नगरिकन चाहिँ हामी एक्सर्साइजतिर लाग्नेछौँ हैन। घरमै बसेर, जिम नगइकन चाहिँ घरमै बसेर चाहिँ यो चर्बी चाहिँ कसरी घटाइन्छ भन्ने खालको चाहिँ नि एउटा ट्रिक्स चाहिँ लिएर आएको छु। सर्वप्रथम म तपाईँलाई सिकाउन गइरहेको छु हैन। हामीले सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि जुनै खुट्टा, अब दुईटा खुट्टामा जुनै खुट्टा उचालेर हैन यो चाहिँ गर्नुपर्छ। यस्तो गरेर चाहिँ यसरी एउटा खुट्टा उचालेर हैन, म चाहिँ दाहिने खुट्टा उचाल्छु, दाहिने खुट्टा उचालेर यो, फेरि तपाईँको देब्रे खुट्टा उचालेर यो गर्दाखेरि यहाँ चाहिँ अलिकति प्रेस परेर जान्छ। त्यस कारणले गर्दा यहाँ चाहिँ थोरै दखल भएर चाहिँ यो चर्बी घट्ने खालको चाहिँ नि कुराहरू हुन्छ हैन। बिस्तारै बिस्तारै, अब एकैचोटि चाहिँ घट्दैन, धेरै सङ्घर्ष गर्नुपर्छ। त्यस कारणले गर्दा तपाईँलाई म सिकाउँदैछु हैन। दिनमा तपाईँहरूले चाहिँ नि 25-25 को रेपिटेसन चाहिँ 5 चोटि गर्नुपर्ने हुन्छ। सर्वप्रथम हामीले स्टार्ट गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। यो एउटा 25 चोटिको एक रेपिटेसन भयो। यसै गरी चारचोटि तपाईँले फेरि बाँकी हुन्छ हैन। दिनमा चाहिँ तपाईँले 25-25 को 5 रेपिटेसन गर्नुपर्ने हुन्छ। फेरि एकचोटि तपाईँलाई म गरेर देखाउनेछु। हल्का गन्ध पनि आइरहेछ, ननुहाएको धेरै हो, केही छैन, म फेरि एकचोटि तपाईँलाई गरेर देखाउनेछु। Let's see. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26। 25 चोटि गरेको छु। यसरी तपाईँहरूले गर्नु होला हैन। घरमै बसेर तपाईँले महँगो खर्च गर्नु पर्दैन, जिम हाउस गएर तपाईँको पैसा तिर्नु पर्दैन, घरमै बसेर तपाईँले गर्नु सक्नुहुनेछ। आशा छ तपाईँले यो भिडियोलाई हेरेर मेरो नयाँ च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ। यस्तै यस्तै भिडियोको लागि तपाईँले मेरो बिएल फिटनेस च्यानललाई सब्सक्राइब गर्नुहोला, एक लाइक पनि गर्नुहोला हैन। फेरि पनि यस्तै यस्तै फिटनेस सम्बन्धीको नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।